यसलाई?
यत्रो व्यापार गरेछ, व्यवसाय दर्ता गरेकै छैन। घर टहरा बहालमा दिएको छ, घर बहाल सम्झौता गरेकै छैन। यत्रो सम्पत्ति छ, सम्पत्ति कर तिरेकै छैन। के गरे होला हाम्रो बाबाले? महानगरपालिकाले एकैचोटि जरिवाना तिराउँदा बल्ल थाहा पाउनुहुन्छ।
घरबाट भित्र छिर्न पाएको छैन, रिसा र तनाव लिन्छ बा। ओए के भयो तँलाई?
के हुनु नि मम्मी, वडा कार्यालय गएको यत्रो घर सम्पत्ति छ, कर तिरेकै छैन। घर टहरा बहालमा छ, त्यत्रो व्यवसाय पनि सञ्चालनमा छ, केहीको पनि कर तिरेकै देखिँदैन।
अनि तँलाई चाहिँ के चासो? जे गर्नुपर्छ बाबाले गरेकै छ नि त।
गरेका छन् बाबाले, बाहिर पढ्न जानलाई आम्दानीको स्रोत देखाउनु पर्छ भनेर बुझ्न गएको सबै लथालिङ्ग छ। साथीहरूको चाहिँ बाबाहरूले सबै कर तिरेर तयार भएर बसेका छन्, आफ्नो ताल चाहिँ यस्तो छ।
ए अनुहार नपरे होइन त त्यत्तिकै किन आत्या हो कि? मेरो सानो भए पनि केही व्यवसाय छँदैछ, अब त्यसमा घरमा पनि भाडामा मान्छे राखेको छँदैछ। अब आयस्रोत देखाउनु पऱ्यो भने मेरो व्यापार व्यवसाय देखाउँला। अब त्यतिले पनि पुगेन भने घरै ब्याङ्कमा राखेपछि त ब्याङ्कले लोन दिइहाल्छ नि।
दिन्छ ब्याङ्कले यत्तिकै ऋण। घर बहालको आम्दानी देखाउन घर बहाल कर र सम्पत्ति कर तिरेको रसिद चाहिन्छ रे, छ त हामीसँग? घर निर्माण भएको प्रमाणपत्र पनि त चाहिन्छ रे नि त, छ हामीसँग? व्यवसाय दर्ता गर्नुभएको छ हजुरले?
घर निर्माण सम्पन्न लिनलाई त नक्सा पास गरेको प्रमाणपत्र अनि घर जग्गाको कर पनि त तिर्नुपर्छ रे नि त बुढा।
होइन तँलाई के भएको? अनुहार नपरे वरिपरिका छिमेकीले सुन्यो भने के भन्ला? परेपछि त तिरिहाल्छ नि। अनि तँलाई चाहिँ के भएको छोरी? अहिले नै म वडामा गएर तिरेर आइहाल्छु नि। त्यसमा पनि हाम्रो यति सानो चिया पसल छ, त्यसको पनि व्यवसाय दर्ता गर्नुपर्छ अरे। त्यसको बारेमा तैँले केही बुझिस्?
पर्छ रे नि बाबा, काठमाडौँ महानगरपालिकाभित्र चिया पसलै किन नहोस्, सानो वा ठुलो जुनसुकै व्यवसाय भए पनि सम्बन्धित वडा कार्यालयमा गएर दर्ता नगरिकन त्यो व्यवसाय सञ्चालन गर्नै पाइँदैन रे। काठमाडौँ महानगरपालिकाले कुनै पनि व्यवसाय दर्ता नगरिकन व्यवसाय सञ्चालन गरेको पाइएमा कारबाही गर्न टोली नै खटाइसकेको छ रे।
हेर्नुहोस् बुढा, व्यवसाय दर्ता नगरिकन सञ्चालन गरेको थाहा पाएमा काठमाडौँ महानगरपालिकाले व्यवसाय नै बन्द गराई नियमअनुसार जरिमाना गर्छ अरे नि त।
ल ल, तिमीहरूले धेरै बोल्न पर्दैन। अहिले नै वडामा गएर तिर्न पर्ने रासो जति सबै तिरेर म आइहाल्छु।
बल्ल गैँटा घाम लाग्यो तेरो बाउको।
हजुर नमस्कार। हजुर
नमस्ते, के थियो कुनी?
हजुर
व्यवसाय दर्ता गरेर आउनुभयो क्या हो?
हजुर हजुर
ए, के हो नि व्यवसायको नाम?
चुरीफूरी चिया पसल। हजुर
ए, चुरीफूरी चिया पसल। ओहो, नाम त साह्रै राम्रो राख्नुभएछ नि त।
हजुर
अब टोलभरि चुरीफूरी हुन्छ होइन त?
हजुर हजुर
ल हजुर। ए, सक्नुभयो काम?
हजुर अब भयो हजुर, यति छिटो हुँदो रहेछ।
ए छिटै भयो?
अनि म त कर्मचारीले ढिला गर्छन् भनेर कस्तो डर लागेको थियो मलाई।
ए, झन्झट हुन्छ भन्ने कुरा फिल भएको थियो यहाँ आउँदा।
त्यस्तो भएको थियो हजुर, त्यही भएर।
ए ल ठिक छ, अब काम चाँडै भएछ तपाईँको।
हजुर
अनि यस्तो काम चाँडै हुने कुरा त सबैतिर हल्ला गर्नु पऱ्यो नि त टोलतिर।
अब भन्छु हजुर, म चिया पनि बेच्छु, चिया पनि बेचेर म सबलाई भन्छु हजुर।
हो, किनभने अरूलाई पनि काम ढिलो हुन्छ भन्ने चाहिँ नि त्यस्तो फिल भएको छ भने त काम छिटो हुन्छ भन्ने कुरा त जानकारी गराउनु पऱ्यो नि होइन त?
हजुर हजुर।
ल धन्यवाद छ है त।
ए।
अर्को कुरा पनि सुनेर जानुहोला, अहिले काठमाडौँ महानगरपालिकाले अनलाइन सिस्टमबाट पनि कर बुझाउन सक्ने व्यवस्था मिलाइदिएको छ।
अब कहिलेकाहीँ अनलाइन अर्थात् वेबसाइट राम्रोसँग चलेन, तपाईँले पेमेन्ट गर्न सक्नु भएन भने वडा कार्यालयमा आउनुहोला, अन्यथा तपाईँले त्यहीँबाट पनि बुझाउन सक्ने व्यवस्था छ है त। ल उता दर्तामा गएर छाप लाउने अनि घर जाने है त।
हस्, हजुरलाई पनि धन्यवाद। ए हस् हस् हस्।
हस् ल।
हजुर पनि बाटो पर्दाखेरि चुरीफूरी चिया पसलमा चाहिँ एकचोटि पाल्नु होला हजुर।
हस्।
हस्।
ओहो दाइ, धेरै पछि आउनुभयो त हाम्रोमा चिया खान। हुन त आफ्नै चिया पसल छ क्यारे। अनि कहाँ पुगेर आउनुभयो नि आज?
वडा कार्यालय गएर आएको नि, जब 3 फ्ल्याट र 5वटा सटर भाडामा दिएको छ, बाल कर तिर्नु पर्ने रे, मन मार्न परे। त्यति मात्रै हो र छोरी उहाँ विदेशमा पढ्न जान्छु भन्छ, घर निर्माण सम्पन्नको प्रमाणपत्र चाहिन्छ अरे, मन मार्न परे। कतिचोटि भन्ने हो। जब यत्रो सानो चिया पसल छ, व्यवसाय दर्ता गरेर आयस्रोत देखाउनु पर्ने ल।
ल दाइ, सानो होस् ठुलो होस्, जुनसुकै व्यवसाय सञ्चालन गर्न पनि व्यवसाय दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्छ। अनि सबैले देख्ने गरी व्यवसाय दर्ता प्रमाणपत्र यसरी झुन्डाएर राख्नुपर्छ।
होइन, हामी जस्तो सोझो सादा जनतालाई कति दुःख दियो भने मन मार्न परे।
दुःख दिएको होइन क्या दाइ, तपाईँले तिरेको त्यो करबाट तपाईँकै घर अगाडिको ढलको व्यवस्थापन गर्ने, रोड पिच गर्ने लगायत भौतिक पूर्वाधारको विकासमै खर्च गर्ने त हो नि।
त्यही त, स्वच्छ सफा सहर काठमाडौँ महानगर बनाउन खोजेको हो क्या, खै त कुरो बुझ्या।
तपाईँहरूले तिरेको राजस्वले 100% फाइदा लिइरहनु भएको छ। हिसाब गरेर हेर्नुहोस् त, तपाईँको घर वरिपरि भौतिक पूर्वाधारको काम गर्नु पर्यो भने अहिले कति खर्च लाग्छ सोच्नु भएको छ?
हो त भाइ, यस्तो कुरा त मैले सोचेकै रहेछ ल। यस्तो सन्देश त मलाई मात्र होइन, काठमाडौँ महानगरवासी सबैलाई दिनुपर्छ ल। तपाईँहरू पनि आफ्नो घर बहाल कर, आफ्नो व्यवसाय कर र सम्पत्ति कर ओडामा गएर तिरिहाल्नुहोस्। यो कुरामा कन्जुसाइ नगर्नुहोस् र बेलैमा कर तिरेर राम्रो करदाता बनेर आफ्नो शिर उच्च बनाउनुहोस्। यही शुभकामना छ ल।
आउनुहोस्, हातेमालो गरी नियम पालना गरौँ, समृद्ध महानगर बनाउन कर भुक्तानी गरौँ। स्थानीय कर स्थानीय विकासकै लागि, काठमाडौँ महानगरपालिकाको सेवा तपाईँ करदाताहरूकै लागि। काठमाडौँ महानगरपालिका राजस्व विभाग, काठमाडौँ।